सरकार गठन भएको 100 दिन नाघेपछि अहिले सत्ताको केन्द्रमा सबैभन्दा ठूलो हलचल अर्थ मन्त्रालयलाई लिएर देखिएको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला अब त्यो असन्तुष्टि सरकारकै भविष्यसँग जोडिन थालिएको छ। प्रधानमन्त्रीले अर्थमन्त्रीसँग राजीनामा मागेको दाबी सार्वजनिक भइरहेका बेला रास्वपा सभापति रवि लामिछाने स्वयं काभ्रे पुगेर स्वर्णिम वाग्लेसँग भेट गरेको चर्चाले राजनीतिमा तरङ्ग नै पैदा गरेको छ। सरकार गठन हुँदा बालेन शाह र स्वर्णिम वाग्लेको जोडीलाई परिवर्तनको सबैभन्दा बलियो प्रतीक मानिएको थियो। एकातिर सुशासनको एजेन्डा बोकेर आएका प्रधानमन्त्री शाह, अर्कोतर्फ अन्तर्राष्ट्रिय अनुभव बोकेका अर्थशास्त्री स्वर्णिम वाग्ले, यी दुईको सहकार्यले आर्थिक सुधारमा नयाँ अध्याय सुरु हुने अपेक्षा गरिएको थियो। तर सरकार गठन भएको 100 दिन नाग्दा त्यही सम्बन्धमा अहिले दरार आएको चर्चा राजनीतिक वृत्तमा तीव्र बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाह अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीप्रति लामो समयदेखि असन्तुष्ट थिए। बजेट कार्यान्वयनको सुस्त गति, राजस्व सङ्कलनमा अपेक्षित सुधार नदेखिनु, पुँजी बजारप्रतिको सरकारी नीति र केही प्रशासनिक निर्णयहरू, यी सबै विषय प्रधानमन्त्रीको असन्तुष्टिको कारण बनेको बताइएको छ। यही असन्तुष्टि अन्ततः राजीनामाको मागसम्म पुगेको दावी गरिएको छ। यद्यपि प्रधानमन्त्री कार्यालयले यस विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर पछिल्ला घटनाक्रमहरूले भने शङ्काको सुई निरन्तर घुमाइरहेको छ। प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्दै गएको चर्चा भइरहेका बेला अर्थमन्त्री वाग्लेलाई लिएर रास्वपाका सभापति रवि लामिछाने स्वयं काभ्रे पुगेको खबरले राजनीतिक वृत्तमा थप तरङ्ग ल्याएको छ। काभ्रेमा रविले वाग्लेसँग लामो छलफल गरेका छन्। रास्वपाभित्र दुईधार छन्। सरकारको गति बढाउन मन्त्री परिवर्तन आवश्यक रहेको प्रधानमन्त्री बालेन पक्षको तर्क छ। उता सभापति लामिछाने पक्ष भने सरकार गठन भएको छोटो समयमै सफल छवि बनाएका मन्त्री हटाउँदा गलत सन्देश जान सक्ने निष्कर्षसहित मन्त्रीहरू नहटाउने पक्षमा छ। हुन त रास्वपाका नेताहरू रास्वपाभित्र विवादै नरहेको बताउँछन्, तर राजनीतिक विश्लेषकहरू रास्वपामा विवादको बिउ रोपिएको र यसले भविष्यमा ठूलो सङ्कट निम्त्याउने चेतावनी दिइरहेका छन्। विश्लेषक भरत दाहाल रास्वपा सभापति लामिछाने र प्रधानमन्त्री बालेनका बीचमा जबरजस्ती एकता भएको र यो एकताको आयु धेरै लामो नभएको बताउँछन्। अहिले अर्थमन्त्रीको राजीनामा प्रकरणले दुई नेताको बीचमा झन सङ्कट गहिरिएको उनको भनाइ छ।
खुलेर विरोध आए, जस्तो गाडी काण्डमै चाहिँ तपाईँको उनको मान्छेहरू यस्तो विरोधमा आइसके। अहिले चाहिँ सञ्चार आतङ्क भन्ने आएको छ नि, गाडी पार्किङ गरेको, त्यसमै रविका मान्छे रवि आफैले अनुसन्धान गर्नुपर्छ भने होइन, तपाईँको उनका मान्छे धेरै विरुद्धमा बोलिरहेछन् भने अब यो चाहिँ जो त्यो त बुझ्छ नि उनीहरूले, हामी कसरी जोडिएका हौँ, अब कसले जोडिएको हो, के को निम्ति हो, त्यो त बुझ्छ नि उनीहरू।
भनेको रविको मान्छेहरू भोकल हुन थाले बालेनका विरुद्धमा।
भोकल हुन थाले, एकदम बोल्न थाले। एउटा अर्को चाहिँ
बालेनलाई यसको सङ्कट कति पर्छ?
होइन सङ्कट पर्छ।
अहिले सबैको नजर एउटै प्रश्नमा अडिएको छ, प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बीचको दूरी कसरी अन्त्य होला वा यो विवाद मन्त्री परिषद पुनर्गठनसम्म पुग्छ? यसको उत्तरले सरकारको आगामी बाटो मात्रै होइन, देशको आर्थिक र राजनीतिक दिशा समेत निर्धारण गर्न सक्छ।